त्यो प्रतिबद्धता सहित उम्मेद्वारहरू यो निर्वाचनमा जान तयार छन् कि छैनन्? यो निर्वाचनलाई जनताले दिएको मतलाई विजय वा पराजय, जित वा हार, यो दुवै कुरा हामीलाई स्वीकार्य छ र जनताले व्यक्त गरेको मतलाई इतिहासको निर्माता जनताको रूपमा र जनताले मतदान गरेर नेता छान्ने यो प्रक्रियालाई हाम्रो सम्मान छ भनेर नेतृत्व तहले उम्मेद्वारहरूले भन्ने कि नभन्ने, भन्न तयार छन् कि छैनन्? आज सबैभन्दा मुख्य विषय यो छ। हरेक मानिसहरूले भनिरहेका छन्, मनोनयन दर्ताको दिनसम्म आउँदाखेरि जुन प्रकारको प्रतिशोध र प्रतिरोध बदला भावको जगमा निर्वाचनको तयारी हुँदैछ, यो निर्वाचन यदि मुठभेड र भिडन्तमा जाने हो भने र त्यसको वातावरण तयार गर्नको लागि अहिलेका जिम्मेवार नेताहरू र जिम्मेवार उम्मेद्वारहरू तयार नबन्ने हो भने आगामी फागुन 21 गतेको निर्वाचन झापाको क्षेत्र नम्बर 5 मा हुन्छ कि हुँदैन वा यसले सबैतिर प्रभाव पार्छ कि पार्दैन भनेर आम मानिसलाई लागिरहेको छ। मैले सुरुदेखि भन्दै आएको छु, मेरो उम्मेदवारी प्रतिशोध र प्रतिरोधको राजनीतिका विरुद्धमा, बदला भावको राजनीतिको विरुद्धमा मेरो उम्मेदवारी नवपुस्ताहरूले बगाएको रगत र नवपुस्ताहरूले खोजेको नयाँ नेपाललाई सामाजिक क्षेत्रको नव प्रवर्तनको रूपमा त्यसको भावनाको सम्मान गर्नुपर्छ भन्ने कुराको लागि मेरो उम्मेदवारी। मैले भनेको छु, राजनीतिक दलहरू लड्ने यो चुनाव राजनीतिक दलहरूको एजेन्डा र मुद्दामा चुनाव हुनेछ। यो अरू बेलाको जस्तो स्वाभाविक निर्वाचन होइन, यो विशिष्ट समयमा निर्वाचन हुँदैछ। 3 वर्ष अगाडि जनताले व्यक्त गरेको मत असफल भए पछाडि जनताले फेरि पुनर्विचार गर्ने चुनावको रूपमा यो चुनाव हुँदैछ। त्यस अर्थमा यो चुनावमा जनताले व्यक्त गर्ने मत कुनै कुराबाट प्रभावित नभइकन सहजतापूर्वक प्रयोग गर्न पाउनुपर्छ र प्रयोग गर्ने वातावरण बन्नुपर्छ। आज सामाजिक सञ्जालहरूमा, आज विभिन्न ढङ्गबाट प्रचार प्रसारमा आम मतदाताको घर दैलोमा मतदाताहरूमा आज जुन प्रकारको भय, त्रास, होहल्ला, विभिन्न प्रकारका कम गुणस्तरका हावादारी प्रचार आदि इत्यादिले आम मानिसलाई हैरान बनाइराखेको छ, आम मानिसलाई दिगदारी लगाइराखेको छ। यो परिप्रेक्ष्यमा हुन लागिरहेको निर्वाचनमा मैले भनेको छु, यस पटकको निर्वाचन देश जलाउने र देश जलाउन उत्प्रेरित गर्नेहरूको विरुद्धमा मेरो उम्मेदवारी। मैले भनेको छु, देश विनाश गरेर 36 अर्ब भन्दा बढी देशको सम्पत्ति ध्वस्त गरेर देशको विनाशको जगमा विकासको नारा लगाएर आउने हावादारी गफका विरुद्धमा मेरो उम्मेदवारी भनेर मैले भनेको छु। मैले भनेको छु, यो देशलाई जलाएर देशको खरानीको टिको लगाएर म यो देश हाँसोको हेर्न चाहन्छु भन्ने मजाकका विरुद्धमा मेरो उम्मेदवारी भनेर मैले भनेको छु। मैले भनेको छु, भूमिहीन र सुकुम्बासीहरूको बस्तीमा लगाइने डोजरको विरुद्धमा मेरो उम्मेदवारी भनेर मैले भनेको छु। मैले भनेको छु, श्रम गरेर जीविकोपार्जन गर्नेहरूका विरुद्धमा तिनको पेटमा हानिने सत्ताको बुटको विरुद्धमा मेरो उम्मेदवारी भनेर मैले भनेको छु। मैले भनेको छु, झापाको यस क्षेत्रको ठाउँ ठाउँमा टेलिफोन टावर नबनाएर विकासको भद्दा मजाकको रूपमा उभ्याइएका मूल्यहीन भ्यू टावर जस्ता असमान विकासको विरुद्धमा मेरो उम्मेदवारी भनेर मैले भनेको छु। मैले भनेको छु, नवपुस्ताहरूले परिवर्तनको लागि बगाएको रगतको आहाल तरेर, नवपुस्ताहरूको लासको सिँढी चढेर सत्ताको श्रीपेच लगाउने सपना बोक्नेहरूको विरुद्धमा मेरो उम्मेदवारी भनेर मैले भनेको छु। मैले भनेको छु, गुगल खोजेर, गुगल म्याप हेरेर भूगोल खोज्ने होइन, भूगोलमा बसेर गुगल चलाउने नेताको लागि मेरो उम्मेदवारी भनेर मैले भनेको छु। मैले भनेको छु, राजनीति भनेको प्रतिशोध र प्रतिरोधको कुरा होइन, राजनीति भनेको लोकतन्त्रको कुरा हो, राजनीति भनेको एजेन्डाको कुरा हो, राजनीति भनेको मुद्दाको कुरा हो र त्यो राजनीतिक दलहरूको स्वस्थ र मर्यादित प्रतिस्पर्धाका लागि मेरो उम्मेदवारी हो भनेर मैले भनेको छु। मैले भनेको छु, यो निर्वाचनका मूलभूत कुराहरू भनेका निर्वाचन सके पछाडि पहिलोपल्ट गठन हुने प्रतिनिधि सभाको निर्वाचनले, प्रतिनिधि सभाको पहिलो बैठकले शासकीय स्वरूपमा पुनर्विचार गरेर शासकीय स्वरूपलाई सुधारेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्णय गर्ने प्रस्ताव।
व्याप्त भ्रष्टाचार र सुशासनको आकांक्षाको लागि 46 पछाडिका सबै भ्रष्टाचारका काण्डहरूको छानबिनको निमित्त मेरो उम्मेदवारी भनेर मैले भनेको छु। त्यो सँगै मैले भनेको छु, अहिले यो निर्वाचन चलिरहेको छ र यो निर्वाचनको बेलामा निर्वाचन आयोगले हरेक उम्मेद्वारलाई, प्रतिनिधि सभातर्फको प्रत्यक्षतर्फको उम्मेद्वारलाई बढीमा 31 लाख रुपियाँ पैसा प्रचार प्रसार लगायतको 31 लाख रुपियाँ पैसा खर्च गर्ने अनुमति दिएको छ। तर अहिले हामीले देखिरहेका छौँ, उस्तै पर्दाखेरि निर्वाचन आयोगको आचार संहिताको विरुद्धमा, निर्वाचन आचार संहिताले तोकेको नियमको विरुद्धमा उस्तै पर्दा दिनको 30-31 लाख रुपियाँ खर्च गर्ने गरी अहिले यहाँ निर्वाचनका प्रचार प्रसारहरू भइरहेका छन्, खर्चहरू भइरहेका छन्। र सामान्यतया मान्छेले भनिरहेको छ, यहाँ अब लाखौं होइन करोडौं, करोडौं होइन दशौं करोडौं खर्च गरिँदैछ, हरेक मान्छेहरूलाई किनिँदैछ, मासु रक्सी खुवाइँदैछ, आश्वासन दिइँदैछ र यस्तो बनाइँदैछ। यो निर्वाचन सामान्य जनताले सामान्य आफ्नो नेतृत्व छान्नको लागि स्वतःस्फूर्त ढङ्गबाट नेतृत्व छान्नको लागि होइन, यहाँ बाहुबलको प्रयोगद्वारा जसको शक्ति उसको भक्ति भन्ने हिसाबबाट र जो जितेका ओ सिकन्दर भन्ने प्रक्रियाबाट यो निर्वाचनको समग्र तयारी हुँदैछ र यो निर्वाचनमा त्यस प्रकारको वातावरण बनाइँदैछ, जसको कारणले गर्दा आम मानिसलाई लागेको छ कि अब फेरि यो राजनीति सुध्रेला भनेको त फेरि जस्ताको तस्तै भयो। जतिसुकै ठुलो आन्दोलन र विद्रोहले बलिदानले पनि देशको राजनीतिलाई सुधार्ने भएन, त्यो चिन्ता आम मानिसमा छ। र मलाई मान्छेहरूले भनिरहेका छन्, तपाईँले पनि ठुल्ठुलो प्रचार गर्नु पर्यो, तपाईँले पनि बुस्टिङ गर्नु पर्यो, तपाईँले पनि मिडिया चलाउनु पर्यो, तपाईँले पनि जे जे सकिन्छ सबै सारा गर्नु पर्यो लौ न भनेर सबै मानिसहरूले मलाई भनिराख्नु भएको छ। यतिवटा क्यामेरा, यतिवटा मिडिया, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, सारा हाइफाई गर्नु पर्यो भनेर मलाई भनिराख्नु भएको छ। मैले भनेको छु, सुशासनको पक्षमा र सुशासनको निमित्त हामीले उठाएको एजेन्डा र मुद्दा भएको हुनाले निर्वाचन सबैभन्दा ठूलो भ्रष्टाचारको केन्द्र हो। यदि निर्वाचनमा सामान्य ढङ्गबाट मात्रै आचार संहिता कार्यान्वयन गर्ने हो भने देशको भ्रष्टाचारको 80% हिस्सा निर्वाचनमा हुने खर्चले, निर्वाचनमा हुने भत्ता प्रचारले न्यूनीकरण हुन्छ र त्यो न्यूनीकरण नहुँदाखेरि भ्रष्टाचार सबभन्दा ठूलो यो निर्वाचनको कारणले हुन्छ। मलाई धेरै साथीहरूले भन्नुभएको छ, तपाईँले पनि खर्च गर्नु पर्यो, तपाईँले पनि लगानी गर्नु पर्यो, तपाईँले पनि यसो गर्नु पर्यो, उसो गर्नु पर्यो भनेर मलाई धेरै देश विदेशबाट साथीहरूले भनिराख्नु भएको छ। र मैले भनेको छु, हरेक उम्मेद्वारले बाचा गर्नु पर्दछ कि म ऋण खोजेर म चुनावमा खर्च पनि गर्दिनँ र जिते पछाडि भोलि म देशको भ्रष्टाचार पनि गर्दिनँ। तर आज उम्मेद्वारहरूको स्थिति हेर्दा, झापा 5 मा हेर्दा, आज पूर्व प्रधानमन्त्री र भविष्यका प्रधानमन्त्री भनिएकाहरू आरोप प्रत्यारोपमा हुनुहुन्छ। उहाँहरूले ठाउँ ठाउँमा भन्दै हिँड्नु भएको छ, ठाउँ ठाउँमा उहाँहरू लाग्नु भएको छ। चुनाव जित्नको लागि सबै कुरा गर्ने हो, सकेको जति गर्ने हो, त्यति गर्दा पनि चुनाव जितिएन भने हार्ने चुनाव किन लड्ने भन्ने जस्तो बाहिर भाष्य बनाउन खोजिँदैछ। बाहिर त्यस प्रकारको अवस्था बन्दैछ। हामीले सुनिरहेका छौँ, प्रत्येक पालिका पालिका ओडा ओडामा टिम टिम राखेर एकले अर्कालाई छेक्ने, एकले अर्कालाई सकेको जति गर्ने, युवाहरू जति सबलाई प्रलोभनमा पार्ने, यो सबै प्रकारको जुन भद्दा तयारी भइराखेको छ। मसँगै यो क्षेत्र नम्बर 5 मा उठेका उम्मेद्वारहरूलाई म भन्न चाहन्छु, तपाईँहरू यो बारेमा प्रतिबद्धता सार्वजनिक गर्ने कि नगर्ने, तपाईँ निर्वाचन आयोगले तोकेको आचार संहिता अनुसार जान तयार हुने कि नहुने? म यहाँ यही कार्यक्रममा घोषणा गर्न चाहन्छु, मैले खर्च गरेको, मलाई मेरा साथीभाइहरूले सहयोग गरेको, पार्टी कमिटीका साथीहरूले सहयोग गरेको त्यो सबै कुरा म जस्ताको तस्तै म सार्वजनिक गर्न म तयार छु, म सार्वजनिक गर्छु। म यहीँको उम्मेद्वार बालेनजीलाई पनि म भन्न चाहन्छु, तपाईँको जुन प्रकारको बाहिर हल्ला खल्ला वरपर जुन खर्च गर्नुभएको छ त्यो सबै खर्च तपाईँ सार्वजनिक गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई त्यो कहाँबाट आइरहेको छ, कहाँबाट आएर खर्च गरिराख्नु भएको छ, यो तमाम खर्चहरूको स्रोत के हो? आज जनता जान्न चाहन्छ, आज यस निर्वाचन क्षेत्रका मान्छेहरू जान्न चाहन्छ। पूर्व प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, आज उहाँहरूको यो सारा कुराहरू तयारीहरू आदि इत्यादि भित्रभित्रै घाइँ गुइँ आइरहेको छ। निर्वाचन आयोगको आचार संहिता मान्न उहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न? उहाँ सुशासनको चर्को गफ गरिराख्नु भएको छ, भ्रष्टाचार देशको सबभन्दा ठुलो शत्रु हो भनिराख्नु भएको छ। म उहाँलाई सार्वजनिक हिसाबले म चुनौती दिन चाहन्छु, तपाईँले निर्वाचन आचार संहिता मान्नुहुन्छ कि मान्नुहुन्न र निर्वाचन आचार संहिताभित्र बसेर तपाईँको खर्च वर्च सार्वजनिक गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? या तपाईँका मान्छेहरू आज जसरी यो निर्वाचन क्षेत्रमा साम दाम दण्ड भेद सबै गरेर गर्ने हो र त्यति गरेर जित्ने हो भनेर जो लागिराख्नु भएको छ, म उहाँलाई भन्न चाहन्छु, तपाईँ पारदर्शी ढङ्गबाट तपाईँ कहाँ कहाँबाट के के स्रोतबाट आएर तपाईँ कहाँ कहाँ खर्च गर्दै हुनुहुन्छ त्यो तपाईँ भन्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हामीले नसकेर नगरेको होइन, गर्नै नसक्ने भएर हामीले यो कुरा उठाएको होइन। हामीले के भनेको हो भने राजनीतिमा जनताका छोराछोरी आउनको लागि, जनताका छोराछोरी आउने वातावरण बनाउनको लागि निर्वाचनको आचार संहितालाई कडाइपूर्वक कार्यान्वयन गरिनु पर्दछ। भद्दा मजाक बनाइनु हुँदैन, आकाशको फल जस्तो बनाइनु हुँदैन र त्यो आकाशको फल जस्तो बन्न नदिनको लागि सबै उम्मेद्वारहरूले निर्वाचनको आचार संहिताको प्रतिबद्धता व्यक्त गर्नु पर्दछ र सुशासनको प्रतिबद्धता व्यक्त गर्दै गर्दा आफ्ना सबै हिसाब किताबहरू सार्वजनिक गर्न तयार हुनु पर्दछ भनेर मैले यो कुरा भनेको। त्यसैले म यहाँहरू सबैलाई आगामी फागुन 21 गते हुने निर्वाचनमा हामी यिनै मुद्दाहरू लिएर जाँदैछौँ। यहाँ विभिन्न ढङ्गका दलालहरू आएका छन्, विभिन्न प्रकारका भ्रष्ट मानिसहरूले साथ दिएका छन्, विभिन्न प्रकारका गलत कर्ममा संलग्न भएका मान्छेहरूको बुई चढेर यो निर्वाचनमा झापाली जनताहरूलाई मूर्ख बनाउन आइँदैछ र आम मानिसहरूलाई भ्रमित बनाएर आम युवाहरूलाई यो वा त्यो आधारबाट प्रलोभनमा पारेर विकासको नाममा आश्वासनको अर्को धरहरा बनाएर अनि मानिसलाई फेरि उल्लु बनाउने काम हुँदैछ, मतदातालाई ढाँट्ने काम हुँदैछ, मतदातालाई झुक्याउने काम हुँदैछ। यदि त्यो भयो भने आजको सन्दर्भमा जसरी विशिष्ट प्रकारको राजनीतिक सङ्कट र यो सङ्कट पार लगाउनको लागि निर्वाचन गरिँदैछ, यो निर्वाचनले पनि देशलाई निकास दिन सक्दैन, हामीले भनेको जस्तो विकास दिन सक्दैन। त्यसकारणले यो निर्वाचनमा तपाई हामी सबैले मतदाताहरूलाई, तपाई हामी सबैले यहाँका जनताहरूलाई यो कुरालाई लिएर गएर यो कुरालाई सम्झाएर बुझाएर र सडकबाट खबरदारी गरेर सबैलाई निर्वाचन, सबैलाई राजनीतिक प्रतिबद्धतामा उभिने वातावरण बनाउनको लागि लाग्न पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यिनै विषयहरूलाई लिएर हामी यो निर्वाचनमा जनताको घर दैलोमा जानेछौँ, जनतालाई भेट्नेछौँ, जनतालाई भन्नेछौँ यो व्यवस्था, यो परिवर्तन र यसका कमजोरीहरूलाई सच्याउनको लागि आगामी निर्वाचन पछाडि यही ठाउँको यस्तो मान्छे हुनु पर्यो, यहीँ खाई खेली हुर्केको डुलेको बुझेको, यही अघि भन्नुभयो जस्तो बाँच्दाको जन्ती र मर्दाको बलामी हुनु पर्यो र जसले भोलि संसदमा गएर पनि एउटा कुनामा बसेर चुपचाप बस्ने होइन, मौनता साध्ने होइन। रतुवा खोलाले कतापट्टि कटान गरिरहेको छ, मामा खोला कताबाट बगेको छ, अथवा यो ठाउँमा कुन ठाउँमा के समस्या परेको छ, सिंहदरबार जल्दैछ भन्दाखेरि सिंहदरबार जल्दै गर्दाखेरि दमकल नपठाउने होइन, दक्षिणको गौरीगञ्जमा आग लागि भयो भने पूर्वको केर्खामा दमकल पठाउने प्रकारको पनि होइन। यहाँको भूगोल जानेको बुझेको त्यस्तो व्यक्तिलाई अगाडि बढाउनु पर्छ। र त्यसको लागि मैले अस्ति मनोनयन दर्ताको बेलामा पूर्व प्रधानमन्त्रीसँग भेट भयो, उहाँले मलाई भन्नुभयो मनोनयन फिर्ता लिने समय अझै बाँकी छ भनेर उहाँले मलाई भन्नुभयो। मैले उहाँलाई भने उमेरले तपाईँ 74 वर्ष पुग्नुभयो, 70 वर्षभन्दा माथिकोले भत्ता पाउँछ, अब तपाईँ भत्ता खाने उमेरको मान्छेले उम्मेदवारी दिने अनि मैले उम्मेदवारी फिर्ता लिने कुरा यो सम्भव छैन भनेर भनिसके पछाडि म अझै पनि तन्नेरी नै छु, युवा नै छु, हात लडाइँ खेल्ने हो भनेर उहाँले भन्नुभयो। हामीहरूले भनेका छौँ अब उहाँ 3 चोटि यो देशको प्रधानमन्त्री भएर 3 पटक नै देश दुर्घटनामा पुर्याउनु भयो।
एउटा व्यक्तिले 3 पल्ट देश दुर्घटनामा लगिसके पछाडि अब फेरि उहाँलाई यो देशको ताला चाबी दिएर उहाँले यो देश बनाउनुहुन्छ र सुरक्षित यात्रा गराउनुहुन्छ भन्ने अब हामीलाई छैन। त्यसैले अब उहाँको विकल्प खोजिनुपर्छ। बालेनजी काठमाडौँमा उहाँले राम्रो काम गर्नुभयो, राम्रो काम गरे भन्नुभयो, यद्यपि उहाँको अनेकौं आलोचनाहरू छन्। यदि उहाँले राम्रो काम गर्नुभएको भए उहाँले झापाको यो ठाउँमा आएर निर्वाचनका लागि सारा गरिराख्नु पर्ने जरुरी थिएन। काठमाडौँको कुनै क्षेत्रमा उहाँले चुनाव लडेर सहजै जितेर उहाँले जे चाहनुभएको छ त्यो गरे भइहाल्थ्यो। विषय त्यति मात्रै छैन, उहाँलाई अर्को पनि अवसर थियो। जेनजी विद्रोहका शहीदका परिवारहरूले मलाई फोन गरेर भनिरहेका छन्, बालेनजीले जेनजी विद्रोहलाई धोका दिनुभयो, बालेनजीले जेनजी विद्रोहका शहीदहरूलाई धोका दिनुभयो, घाइतेहरूलाई धोका दिनुभयो। शहीदका बुवाहरूले, घाइतेहरूले मलाई फोन गरेर भनिराख्नु भएको छ, हामी उहाँलाई हिसाब सोध्न, हामी उहाँलाई हिसाब खोज्न आउँदैछौँ झापा भन्नुभएको छ। उहाँहरूले के भन्नुहुन्छ भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको वातावरण बनाएर भ्रष्टाचारीलाई जेल हालेर 23 गतेको हत्यारालाई जेल हाल्नुपर्छ भनेका थियौं। बालेनजी नेता भएको भए उहाँले त्यो हिम्मत गरेर कतिपय मान्छेहरूलाई जेल हालेको भए आज उहाँ झापाका गल्ली गल्लीमा घुमेर म भावी प्रधानमन्त्री र जेनजी विद्रोहको न्यायको लागि मत दिनुहोस् भनेर भन्नुपर्ने स्थिति हुन्थेन भनेर शहीद परिवारले भनिरहेको छ। उहाँले शहीद परिवारको मर्म र भावना र जसले रगत बगायो उसको भावनाको, उसको मर्मको नेतृत्व गरिराख्नु भएको छैन। उहाँलाई शहीद जेनजी विद्रोहका शहीदका बुवाहरूले फोन गरेर मलाई भनिराख्नु भएको छ, हामीलाई धोका भएको छ, हाम्रो छोराहरूको रगतमाथि मजाक गरिएको छ, हाम्रो छोराहरूको आत्माले न्याय पाएको छैन र हाम्रो छोराहरूको आत्माले त्यति बेला न्याय पाउँछ जति बेला ओली र बालेनका जुदाईहरू, ओली र बालेनहरू दुवै यस क्षेत्रबाट पराजित हुन्छन्, त्यस बेला मात्रै जेनजी विद्रोहका शहीदहरूको आत्माले न्याय पाउँछ र शहीदहरूका जेनजी विद्रोहका नवपुस्ताका एजेन्डा र मुद्दाहरू जसले उठाउँछ त्यसलाई हामी समर्थन गर्छौँ भनेर भनिराख्नु भएको छ। पछिल्लो समय सरकारसँग दुर्गा प्रसाईले कतिपय मागहरू राख्नु भएको छ। मलाई भन्दै हुनुहुन्थ्यो 12वटा मागहरू हामीले राखेका थियौँ, 12 बुँदामा सहमति भएको छ र त्यो सरकारले 12 बुँदाको सहमति गर्ने हो भने वा नगर्ने हो भने पनि यो देशको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको ओली बालेन प्रवृत्ति कुनै पनि हालतमा झापाबाट पराजित हुनुपर्छ भनेर मलाई उहाँले फोन गरेर पनि भन्दै हुनुहुन्थ्यो। अरू धेरै यस्ता मान्छेहरू छन् जसले पुरातनपन्थी विचारहरूलाई परास्त गर्नुपर्छ, तर पुरातनपन्थी भनेर नयाँको नाममा उस्तै प्रवृत्ति बोकेर आउने व्यक्तिलाई पनि पराजित गर्नुपर्छ भनेर मलाई धेरै मानिसहरूले भन्नुभएको छ। आज बजारमा, आज पार्टीहरूमा, आज चोकहरूमा, आज सबैतिर यो बहस छ कि आगामी फागुन 21 गते पछाडि को प्रधानमन्त्री हुन्छ। मान्छेहरूले भनिरहेका छन्, टिप्पणी गरिरहेका छन्, कसले सबभन्दा धेरै मत ल्याउँछ, कसले को सबैभन्दा ठुलो पार्टी बन्छ। र यति भनिएको छ कि अब मानौ भावी प्रधानमन्त्री भनिएका साथीहरू 138 सिट आउँदैछ भनेर बाहिर कुना काप्चामा भने तापनि आन्तरिक हिसाबमा उनीहरू भन्दैछन् अब हाम्रो 70 बढीमा 70-80 सिट आउला कि भनेर साथीहरू क्यालकुलेटर थिच्दै हुनुहुन्छ। हामीले देशको राजनीति देखिरहेका छौँ, फेरि पनि जनता अल्मलिएको छ, फेरि पनि जनता विश्वस्त बन्न सकेको छैन। कुन नेतालाई मत दिने, कुन नेताले देश बनाउँछ, कुन पुरानो हो, कुन नयाँ हो, को बेठिक हो, को नयाँ, को ठिक हो, को सही छ, को गलत छ। आज हामीप्रति पनि प्रश्न उठाउँदै गर्नेहरू पनि अनेकौं प्रश्नहरूको जमिनमा उभिएर अर्कोतर्फ औंला उठाइरहेका छन्। हामीतर्फ औंला उठाउँदै गर्नेहरूपट्टि एउटा औंला हामीलाई तेर्साउनेहरूपट्टि चारवटा औंला उनीहरू आफैतर्फ फर्किएका मान्छेहरूले हामीलाई एउटा औंला तेर्साएर प्रश्न गरिरहेका छन् र आम जनताले हेरिरहेको छ। अर्कालाई औंलो ठड्याउने मान्छेको तिरतर्फ पनि आफैतर्फ चारवटा प्रश्नहरू फर्किएको छ भनेर मान्छेहरूले भनिरहेका छन्। जनता यस अर्थमा पनि कन्फ्युज भइराखेको छ र त्यो कन्फ्युजनलाई हेर्दा आगामी संसद पनि फेरि पूर्ण बहुमतको वा दुई तिहाईको आउने स्थिति छैन। त्यस अर्थमा हेर्दा यो क्षेत्रमा धेरै अब जनतालाई भ्रम छर्नुपर्ने जरुरी छैन। यहाँबाट जितेर जाने बित्तिकै म यो गर्छु त्यो गर्छु होइन, बरु मेरो प्रतिबद्धता छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको लागि म यो ठाउँबाट जितेर गएँ भने संसदमा एक्लै भए पनि म त्यो कुरा उठाउनेछु, जेनजी विद्रोहको मर्म र भावनाको कुरा उठाउनेछु। भ्रष्टाचारको विरुद्धमा कोही नबोले पनि संसदमा म एक्लै बोल्नेछु र अन्तिमसम्म लड्नेछु। जुन दिन म सक्दिनँ त्यस दिन म जनताको बीचमा आउनेछु। यहाँको विकास निर्माणको निम्ति हरेक दिन यहाँको विकास निर्माणको लागि चाहे अलपत्र परेको भ्यू टावर होस्, चाहे आदिवासी जनजाति रंगशाला होस्, चाहे यो चिसापानी रवि सडक खण्ड होस्, चाहे यहाँको औद्योगिक करिडोर होस्, चाहे तलको भन्सार होस्, चाहे यहाँ अलपत्र परेका सुकुम्बासी र भूमिहीनहरूको सन्दर्भमा होस्, 70% भन्दा बढी कृषिमा आधारित जीवन पद्धतिको कुरा होस्, कलेज र स्कुलहरू भएको विद्यार्थी नभएको, तर विद्यार्थी भएको कलेज र स्कुल नभएको, यो प्रकारको वातावरणलाई पनि म यसको बारेमा पनि म बोल्नेछु। स्वास्थ्यको सन्दर्भमा राज्यको लगानी बढाउनुपर्छ भन्ने विषयमा म बोल्नेछु। युवाहरूलाई विदेश होइन स्वदेशमै बस्ने र उत्पादन गर्ने वातावरण बनाउनको लागि झापा 5 मात्रै होइन सिङ्गो राष्ट्रव्यापी योजना र कार्यक्रम बनाउनु पर्छ भनेर म बोल्नेछु, म लाग्नेछु। यो सँगै खानेपानी, बिजुली बत्ती, आवास लगायतका तमाम जनताका आधारभूत आवश्यकताहरू जसलाई संविधानले व्यवस्था गरेको छ ती एजेन्डा र मुद्दाहरू उठाउने कुरामा म सदैव लाग्नेछु र अग्रजहरूको परिवारको रूपमा, जेनजी पुस्ताको साथीको रूपमा म निरन्तर रूपमा आफ्नो भूमिका र दायित्व पूरा गर्ने बाचा राख्दै यो आजको हाम्रो क्षेत्रीय भेलामा सहभागी यहाँहरू सबैसँग बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्ते।